कथाकार सरोजिनी सागर देवानद्वारा लिखित विषम वियोग कथा संग्रहमाथि खरसाङमा विमर्श कार्यक्रम सम्पन्न भएको छ। ज्ञानकुञ्ज बुक खरसाङ र हाम्रो दृष्टि अनलाइन न्युज च्यानलको संयुक्त आयोजनामा उक्त विमर्श कार्यक्रम खरसाङको चिम्नी स्थित क्याफे चिम्नीमा सम्पन्न भएको थियो। यस विमर्श कार्यक्रममा विमर्शकर्ताको रूपमा वरिष्ठ कथाकार छिमी अङ्मु लामा, सन्ध्या आचार्य र कोमल केरुङ सुब्बा उपस्थित थिए भने सहजकर्ताको भूमिका हनोक थापाले निर्वाह गरेका थिए। ज्ञानकुञ्ज बुक्स खरसाङको निर्देशक एवं कथाकार सञ्जीव छेत्रीले स्वागत सम्भाषण राखेपछि थालिएको उक्त विमर्श कार्यक्रममा तीनैजना विमर्शकर्ताहरूले कथाकार सरोजिनी सागर देवानको कथा लेखन, भाषा शैली, कथाकारिता लगायत कथाको विषयवस्तु र अन्य विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्दै विमर्शमा भाग लिएका थिए। कथाकार सरोजिनी सागर देवानको कथा लेखन विषम वियोग गत वर्ष 5 नोभेम्बर 2023 मा लोकार्पण गरिएको थियो। यो उनको पहिलो कृति हो। यस विमर्श कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै कथाकार सरोजिनी सागर देवानले विस्तृत रूपमा बताएका छन्।
अहिले हिन्दी भाषामा, अङ्ग्रेजी नचलाउने, हिन्दी भाषामा गर्नुपर्छ, लेख्नुपर्छ भन्ने एउटा खुबै चलिएको थियो। म आकाशवाणीमै थिएँ, हिन्दी कार्यक्रम पनि गर्थेँ। अन्त अब कसो गर्ने, हिन्दीमै लेख्नुपर्ने हो। अन्त त्यो भन्दाखेरि ट्रेन भन्दा के भन्नुपर्ने, अब अङ्ग्रेजीमा त हामी ट्रेन भन्छौँ, सिद्धि। तर त्यसमा अङ्ग्रेजीमा हिन्दीमा ट्रान्सलेसन गर्दा अन्त लिगलाई, रेलभन्दा पनि विशेष लिग, जो लिग हामी त लिग गयो यस्तो भन्छ, लिगमै ट्रेन हेर्छ भन्छौँ हो।
हजुर।
त्यसलाई चाहिँ कसरी हिन्दीमा भन्ने भन्दाखेरि अब त्यहाँ हिन्दी उसहरू आएको थियो, उनीहरूले भन्यो लौह पथगामिनी अरे। अनि ला अब यति लामो। अनि अब हामी फेरि सिगरेट भन्छौँ, लेख्दाखेरि पनि हामी सिगरेट लेख्छौँ। नेपालकाले तमाखु भन्छ, चुरोट भन्छ। अब यहाँ चुरोट भन्नु फेरि अलिकति नेपालकै कपी गरेको जस्तो हुन्छ, हाम्रो आफ्नो बोली सिगरेट। तर त्यसलाई हिन्दीमा लेख भन्दाखेरि धुम्रडन्डी अरे हो। अन्त अर्को चाहिँ भन्दाखेरि अब घाममा कालो चस्मा लगाएर हिँड्नु पर्यो होइन, त्यसलाई त हामी गगल्स भन्छौँ, सेड भन्छौँ। अब त्यो चाहिँ अङ्ग्रेजी भयो। अब यसलाई हिन्दीमा, अब त्यसलाई हिन्दीमा चाहिँ यसो भन्नु भनेर भने, भास्कर तेज निस्तेज नयन पटल काँचल हो। त्यो।
अङ्ग्रेजी शब्द प्रयोग गर्यो भने मलाई चाहिँ एकदम मजा लाग्छ। अनि हामी समाचार लेख्दा पनि अङ्ग्रेजी शब्दहरू कति चल्ती भाषामा लेख्नु मजा आउँछ, मान्छेले बुझिहाल्छ। तर यता आकाशवाणीमा गएर समाचार लेख्दा चाहिँ हरेक शब्दको नेपाली खोज्नै पर्ने हुन्छ। अब यहाँ दिदीको कथा लेखनमा भूमिका लेख्ने शब्दले पनि कुरा उठाउनु गर्नुहुन्छ, अहिले कुरा उहाँले पनि उठाउनु भयो। यो अङ्ग्रेजी शब्दहरूको प्रयोगबारे तपाईँ के भन्नुहुन्छ, तपाईँको मन्तव्य सुन्नु न।
हेलो, धन्यवाद। सर्वप्रथम म दिदी सरोजिनी सागर देवानज्यूलाई म हार्दिक बधाई टक्राउन चाहन्छु। खरसाङमा एउटा नयाँ उपलब्धि, कथाकारहरूको हाँसमा दिदी उभिन सक्नुभई एउटा सफल कथा सङ्ग्रह हो विषम वियोग। र शीर्षकमाथि हामी पछि कुरा गरौँला, अलि बहिनीहरूले पनि त्यस विषयमा कुरा राखिसक्नु भएको छ है। र भाषा सम्बन्धी कुरा गर्दा चाहिँ हामीले जति हाम्रो भाषालाई लत्याउँदै गयौँ त्यति नै त्यो लत्याउँदै जाने कुरो हो। हामीले जति त्यसलाई बेपरवाह गर्छौँ है, त्यति नै त्यो बेपरवाह हुँदै जान्छ। किनभने हामीसित थुप्रै शब्दहरू छ, हामी धनी छौँ है। र आज त्यसकै प्रयोग हामीले बिस्तारै बिस्तारै छोड्दै गएको हुनाले आज भाषाको गति पनि यो भइरहेछ है। अहिले देखिरहनु भएको छ कि भाषा यस्तो स्थितिमा पुगेको छ कि यो टुँडी खेल जस्तो है, जसले जे गर्दा पनि हुने एउटा अराजकता, भाषिक अराजकता अहिले हामीले देखिरहेका छौँ। हाम्रा माननीय ग्याल्पो सर पनि हुनुहुन्छ, जसले धेरै दिनदेखि, धेरै वर्षहरूदेखि साहित्यमा यो सेवा पुर्याउँदै आउनुभएको। हामी मसिनो हुँदाखेरि उहाँको मैले क्लास 7 हुँदा एउटा कथा सङ्ग्रह हुनसक्छ, त्यो मैले पुरस्कारै पाएको र यहाँ खरसाङमा आएर भेट्नु पाउँदा मैले एउटा सौभाग्य ठानेँ। मैले भन्नु खोजेको चाहिँ के हो भने यो जुन चाहिँ साहित्य छ, यो साहित्य चाहिँ अलिकति विशुद्ध नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
आज चिम्नी क्याफेमा विषम वियोग मेरो प्रथम कृति निस्केको लगभग 8 महिनापछि ज्ञानकुञ्ज बुक्स हाम्रो दृष्टि अनि को हाम्रो आयोजकमा एउटा विमर्श कार्यक्रम राखियो है, जसमा चाहिँ हाम्रो प्यानलमा हुनुहुन्थ्यो आदरणीय कथाकार छिमियाङ लामा, कोमल केरुङ सुब्बा अनि सन्ध्या आचार्य र मेरा नजिकमा रहेका मित्रहरूलाई हामीले आज निम्ताएको थियौँ र जति पनि उहाँहरू आइदिनु भयो है, उहाँहरूलाई आन्तरिक धन्यवाद ज्ञापन गर्दछु। र विमर्श कार्यक्रम चाहिँ कुनै पनि कृति निस्केपछि हुन अति नै जरुरी जस्तो लाग्यो र भाइ मेरो प्यारो भाइहरू अनक थापा र सञ्जीव भाइको सहयोग र उहाँहरूको सल्लाहमा यो कार्यक्रम गरिएको हो र एकदमै राम्रो भयो। र कृतिमाथि कुनै भुल या कुनै प्रकारको कमी छ भने त्यसलाई पाठक वर्ग वा मेरा जति पनि साहित्य अनुरागी मित्रहरू हुनुहुन्छ उहाँहरूले खुटाइदिने एउटा राम्रो मार्गदर्शन गराइदिने कुराहरू राख्नुभयो आजको कार्यक्रममा र एकदमै खुसी लाग्यो। र समस्तलाई नै म आजको कार्यक्रम सफलभूत बनाएर आफ्नो बहुमूल्य उपस्थिति दिनुभयो, त्यसको निम्ति नै म धन्यवाद दिन चाहन्छु। होइन, म सकारात्मकै म धारणा राख्छु, किनभने अब मेरो प्रथम कृति हो, भुल अवश्य नै हुन्छ र अब जुन जुन उहाँहरूले अब आजको विमर्श कार्यक्रममा जुन जुन पक्षमाथि देखाउनु भयो होइन, त्यो कुरालाई सकारात्मक मै राखेर होइन भविष्यमा चाहिँ म त्यो कुराहरूलाई नै संशोधन गर्ने विचार राखेको छु पनि भयो। र एउटा कथाकारमा हुनुपर्ने जुन चाहिँ कुराहरू मैले राखेको छु त्यो राम्रो पक्ष छ भन्ने उहाँहरूले राख्नुभयो है, त्यो मेरो लागि एकदमै प्लस पोइन्ट हो है। अब त्यही कुराहरूलाई मध्यनजर राखेर र भुल त्रुटिहरूमा पनि अब सुधार्ने पक्षहरूलाई लिएर दुइटै कुरालाई नै समावेश गरेर अब अघि बढाउने मैले है निर्णय लिएको, निर्णय त के भन्नु के भन्छु भाइ त्यसलाई, अब यही कुराहरूलाई मैले सोचमा राखेर चाहिँ अब अघि बढ्ने मैले निर्णय गरेको छु। र जुनै पनि कुराको सकारात्मक नकारात्मक दुवै हुन्छ र आलोचनालाई चाहिँ अब राम्रै कुरा हो भन्ने सठिक रूपमा नै लिएर नै अगाडि बढ्यो भने चाहिँ राम्रो हो भन्ने मलाई लाग्छ है। र अब कृतिमाथि चाहिँ अब राम्रै मात्रै पक्ष आउँछ भन्ने हुँदैन, तर पनि मेरो प्रथम कृतिमाथि नै पाठकहरूको राम्रो नै प्रतिक्रिया मैले पाएँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई। होइन, अहिले मैले विविध विषयहरूमा नै कलम चलाइरहेको छु भाइ। कविता त म पहिलादेखि नै लेख्थेँ, गजलमा पनि छ र अहिले चाहिँ हाम्रो विश्व नेपाली साहित्य महासङ्घ भारत शाखाले एउटा अभियान चलाएको छ, मुक्तक। हामी क्लास कक्षाका विद्यार्थी छौँ र त्यही कक्षा मार्फतै फेरि अब मुक्तक सङ्ग्रह निकाल्ने उहाँहरूले पनि हामीलाई एउटा मार्गदर्शन दिनुहुँदैछ र सायद मुक्तकमाथि नै निकै नै भइसकेको छ र मुक्तकमाथि नै अब हामी समग्र विद्यार्थी निकाल्दा म पनि सायद त्यसमा नै निकाल्छु होला जस्तो लागिरहेछ। हजुर, मुक्तक निकाल्ने नै हो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 10 अगस्त 2024 शनिबार, स्थान future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।